हो, यो बुढा मान्छेलाई त म नेपाल जाँदा किताब किनेर ल्याउनु पर्यो, सपोर्ट गर्नु पर्यो भनेर फोन गरेँ उहाँलाई होइन। अनि उहाँ त गाउँ जानुभएको रहेछ किताब बेच्नु। अनि उहाँले चाहिँ त्यो पुस्तकालय उधी राखेको छ, लिएर जानुहोस् भन्नुभयो। त्यहाँ जाँदा किताबै रहन्छ। अब उहाँ चाहिँ किताब बोकेर गाउँ गाउँ जानुहुँदो रहेछ, अनि किताबै रहन्छ। त्यसपछि म त उहाँको कारखानामै गएँ, अनि किताबहरू किनेर ल्याएँ 10-15वटा, अब धेरै त ल्याउनु सकिनँ, ल्याएँ। अनि यो बुढा मान्छे कसरी चाहिँ ओझेल पर्यो भनेर यहाँ घरमा ल्याएर दक्षिणपट्टि साइडमा राखिदिएँ। ए हेर त, आज त ठ्याक्क भाइरसन पनि पुगेछ है। दक्षिणपट्टि ल्याएर टक्क आफ्नो घरमा अनि यो किताब राखेँ। अलिअलि किताबहरू चाहिँ यहाँ नेपाली घरको अध्यक्षलाई पनि एउटा दिएँ, ल यहाँ भने, साथीभाइलाई पनि दिएँ, लु पढ भने होइन। अनि यो किताब चाहिँ मैले ल्याएर अनि एउटा चाहिँ मेरो स्टोरमा पनि छ, एउटा घरमा पनि छ। अनि यहाँ ल्याएर चट्ट यो दक्षिणपट्टि ल्याएर टक्क यो बुढोको लु ओझेल पऱ्यो, भाइरसन एकदम राम्रो होस् भनेर यहाँ राखेको त आज टक्क प्रधानमन्त्री पो हुनुभएछ। बन्दिनँ भन्दा पनि मान्छेले किताब बेचेको मान्छेलाई समातेर ल्याएर लु हेर त, दिन आयो भने कस्तो चाहिँ हुन्छ त नि। ल यहाँ मेरो यहाँ घरको के अरे दराजमा सजिराख्नु भएको छ है। मैले चाहिँ एकदम भाइरसन राम्रो होस् भनेर दक्षिणपट्टि उहाँको किताब राखेर होइन, यसरी दुईवटा किताब राखेर अरू किताबहरू चाहिँ सबै साथीभाइलाई बाँड्दै होइन, एउटा नेपाली घरको अध्यक्षलाई पनि दिएछु। अनि अब पुरानो अध्यक्षलाई अनि सजाइदिएको, ल के चाहिँ ओझेल परेछ भनेर ल्याएर मेरो घरमा यो यसरी म चाहिँ सजाइदिएको। अहिले ठ्याक्क भन्दा त म त कति खुसी लाग्यो। अब राम्रो काम गर्नुलाई सोच विचार गरेर बिस्तारै सबै अब आत्तिनु हुँदैन होइन। मान्छेहरूले पत्रकारले झ्याङपाटा खेलाउँछन्, फेरि के गर्छस् कसो गर्छस् भन्छन्। अब यति वर्षसम्म बिग्रेकोलाई भन्ने बित्तिकै कहाँ हुन्छ, सोच्नुपर्छ। 6 महिना त यता र एकपट्टि फर्केर एकपट्टि जाँदै जान्छ। जे होस् अब नेपालहरूले खोजेको खोजेको मान्छेहरू चाहिँ अहिले यसरी देख्न पाइयो। समयभन्दा ठुलो चाहिँ केही हुँदैन भनेको यही हो है साथीभाइ है। समयभन्दा चाहिँ ठुलो केही हुँदैन। समय आएपछि टक्क घडी कहाँ गएर अडिन्छ, घडी पला के भन्छ नि त, त्यही हो ल है साथी हो ल। कङ्ग्रेचुलेसन, म त यस्तो खुसी लाग्यो, ह्याप्पी भएँ।